सबैलाई के भन्छु भने पहिला हस्पिटल जानुहोस्, उपचार गर्नुहोस्, भएन भने मात्रै यहाँ आउनुहोस्। तपाईँ हस्पिटल गएर कति पैसा सिधाएर आउनुभयो?
हजुर। मेरो भयो 1,35,000 जति। म यसैले चाहिँ गएकी हुँ। अब मन आत्तिने होइन, अनि काम दुम नहुने।
हजुर। काम नि। अनि यसरी जाँदाखेरि हस्पिटलमा त्यो त पैसा सिधेर निको भएन, लास्टमा माताकोमै आउनु पर्यो, गुरुकोमै आउनु पर्यो।
भएन। हजुर।
जाने हस्पिटलमै जानुपर्छ। हस्पिटल म सबैलाई के भन्छु भने पहिला हस्पिटल जानुहोस्, उपचार गर्नुहोस्, भएन भने मात्रै यहाँ आउनुहोस् भन्न चाहन्छु। किनभनेदेखि काम्ने, छोप्ने, रुने, कराउने भनेको कुनै डिप्रेसनले हुँदैन। ती चिजहरू वायु तत्त्वमा भएका चिजहरूले हामीलाई दुःख दिने हुन्। कसैलाई रुने, कराउने, चिच्याउने डिप्रेसनले पनि होला, तर डिप्रेसन भएका चिजहरू, माइग्रेन भएका चिजहरू, पागलपन्थी भएका हस्पिटल गएपछि त निको हुनुपर्छ। निको भएन भने त बाँच्ने आधार खोज्नको लागि त जहाँ पनि जानु पर्यो। हो, त्यो अधिकार चाहिँ हजुरहरूले कमेन्ट गरेर नछिन्नु होला, सबैलाई बरु हौसला दिनु होला। हस्पिटल जानुहोस्, भएन भने यो ठाउँमा जानुहोस्, यो ठाउँमा जानुहोस्, यस्तो गर्नुहोस्, किनभने भगवान् हुनुहुन्छ, भगवान्सँगै नराम्रा चिजहरू पनि छन्। जय माता।